वर्षौंदेखि सार्वजनिक निर्माणमा एउटै रोग थियो। सबैभन्दा कम मूल्य हाल्नेले ठेका लिने, पछि काम लम्ब्याउने, गुणस्तर घटाउने, लागत बढाउने र अन्तिममा सरकार तथा जनता दुवैले शास्ति भोग्ने। अब त्यो अभ्यासमा कानुनले नै हस्तक्षेप गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भइसकेको संशोधित सार्वजनिक खरिद ऐनले सार्वजनिक खरिद प्रणालीमा ठूलो परिवर्तन ल्याएको छ। सरकारले अध्यादेश मार्फत अघि बढाएको विधेयक संसदबाट पारित भएपछि लागू भएको यो व्यवस्थाले निर्माण, परामर्श र आपूर्तिको पुरानो खेलको नियम नै फेरिदिएको छ। सबैभन्दा ठूलो परिवर्तन यो बिडिङमा भएको छ। अब जसले सबैभन्दा कम मूल्य हाल्यो उसैले ठेक्का पाउने दिन सकिएका छन्। बोलपत्रदाताले कबोल गरेको मूल्यको औसत निकालिनेछ र त्यसको सबैभन्दा नजिक रहेको तथा लागत अनुमानभन्दा बढी नभएको प्रस्ताव छनौट हुनेछ। अझ लागत अनुमानभन्दा 30% भन्दा बढी कम मूल्य हाल्ने प्रस्तावको मूल्याङ्कन नै नहुने व्यवस्था गरेको छ। वर्षौंदेखि चर्चामा रहेको अस्वाभाविक लो बिडिङलाई कानुनले पहिलो पटक सिधै रोकेको हो। यसको उद्देश्य सस्तो देखाएर ठेका हात पार्ने, पछि भेरिएसन माग्ने, काम अधुरो छोड्ने र गुणस्तरमा सम्झौता गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नु हो। सरकारले अब मूल्यभन्दा पनि यथार्थपरक प्रस्तावलाई प्राथमिकता दिने बाटो रोजेको छ। ठेका प्रक्रिया पनि छोट्याएको छ। राष्ट्रिय स्तरको बोलपत्र अब 21 दिनमै खुल्नेछ भने पुनः आह्वान गर्दा 7 दिन पर्याप्त हुनेछ। अन्तर्राष्ट्रिय बोलपत्रका लागि 30 दिन र पुनः आह्वानमा 15 दिनको समय तोकिएको छ। सिलबन्दी दरभावपत्रको सूचना अवधि पनि 15 दिनबाट घटाएर 7 दिनमा झारिएको छ। यसले महिनौसम्म कागजी प्रक्रियामा अल्झिने अवस्था कम हुने आशा गरेको छ। संशोधित ऐनले परामर्शदातालाई पनि पहिलो पटक कार्यसम्पादन जमानत अनिवार्य गरेको छ। अब परामर्शदाता पनि जिम्मेवारीबाट उम्किन सक्ने अवस्था रहने छैन। सरकारी ई मार्केट प्लेसबाट तोकिएको सीमासम्मको माल सामान र सेवा सिधै खरिद गर्न सकिने नयाँ व्यवस्था पनि थपिएको छ। सब कन्ट्र्याक्टरका हकमा पनि ऐन कडा बनेको छ। मुख्य ठेकेदारले सम्झौता अनुसार भुक्तानी नगरे सार्वजनिक निकायले नै कार्य सम्पादन जमानत वा अन्य रकमबाट काटेर भुक्तानी गर्न सक्नेछन्। सब कन्ट्र्याक्टरले गरेको कामको अनुभव प्रमाणपत्र दिने कानुनी आधार पनि पहिलो पटक तयार गरिएको छ। भेरिएसन स्वीकृतिको झन्झट पनि हटाएको छ। पहिले मन्त्री परिषदसम्म पुग्ने निर्णय अब विभागीय तहबाटै गर्न सक्ने भएको छ। असाधारण परिस्थितिमा इन्धन, श्रम वा ढुवानी खर्च बढे मूल्य समायोजन गर्न सकिने कानुनी बाटो पनि खोलिएको छ। यसले युद्ध, महामारी, नाकाबन्दी वा आपूर्ति अवरोध जस्ता अवस्थाबाट प्रभावित आयोजनालाई राहत दिने आशा गरिएको छ। कानुनले अब ठेकेदार मात्र होइन, सरकारी अधिकारीहरूलाई पनि जिम्मेवार बनाएको छ। समयमै निर्णय, स्वीकृति, सहमति वा सिफारिस नगर्ने अधिकारी विभागीय कारबाहीमा पर्नेछन्। आवश्यक सहजीकरण नगर्ने निकायको सरकारी अनुदान समेत रोक्न सकिने व्यवस्था गरिएको छ। निर्णय नगर्नुलाई पनि कानुनले जिम्मेवारीबाट भागेको व्यवहारका रूपमा हेरेको छ। पेस्की दुरुपयोग गर्ने निर्माण व्यवसायी, आपूर्तिकर्ता वा परामर्शदातामाथि ठगी र कृत्य अन्तर्गत फौजदारी कारबाही गर्न सकिने व्यवस्था थपिएको छ। ठेका रद्द भएमा क्षति असुल्ने प्रक्रिया पनि स्पष्ट बनाएको छ। राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गराउने कर्मचारीलाई प्रोत्साहन बोनस दिने व्यवस्था गरिएको छ भने बोलपत्र फिर्ता लिने, गलत विवरण दिने वा प्रक्रियामा गम्भीर त्रुटि गर्ने कम्पनीलाई कालो सूचीमा राख्ने आधार समेत विस्तार गरिएको छ।